नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरी बेल आइकनमा प्रेस गर्न चाहिँ नबिर्सिनु होला। र सदा चाहिँ आज पनि म एउटा क्लास 11 को फिजिक्स अन्तर्गतको अप्टिक्स पार्टको सेकेन्ड भिडियो लिएर आइसकेको छु, जसमा चाहिँ हाम्रो रिफ्र्याक्सन एट प्लेन सर्फेसेस रहेको छ। त्यसको बारेमा म डिटेल रूपमा आज चर्चा गर्नेछु। आशा छ यहाँहरूले पक्कै पनि भिडियो बुझ्नु नै हुनेछ। र यसमा चाहिँ हामीले पढ्नुपर्ने चाहिँ हाम्रो टपिक्सहरू रहेको छन्, एउटा law of refraction of light, अनि त्यसपछि हाम्रो एउटा रिभर्सिबिलिटी, अनि त्यसपछि एउटा क्वेसन रहेको छ सो that भन्ने क्वेसन, त्यो पनि हामीले गर्नुपर्ने हुन्छ। अनि त्यसपछि क्रिटिकल एङ्गल अनि टोटल इन्टरनल रिफ्लेक्सन भनेको कस्तो हो, अनि त्यसपछि हाम्रो अर्को रहेको छ हाम्रो रियल एन्ड एपेरेन्ट डेप्थ, अनि फाइनल्ली हाम्रो लेटरल सिफ्टमा हामी यसको फाइनल गर्नेछौँ। र सुरु गरौँ आजको भिडियो। अब यसमा चाहिँ हामीले रिफ्र्याक्सन एट प्लेन सर्फेसेसहरूमा चाहिँ हाम्रो रिफ्र्याक्सन भनेको के हो यो बुझ्नु जरुरी छ। अब रिफ्र्याक्सन भनेको चाहिँ the phenomenon of bending of light ray when it passes from one transparent medium to another is known as refraction of light. अब कुनै पनि एउटा मिडियमबाट अर्को मिडियममा लाइट ट्रान्सफर हुँदाखेरि यो लाइट बेन्डिङ हुने प्रोसेसलाई, फेनोमेननलाई नै हामीले रिफ्र्याक्सन भनेर चिन्न सक्छौँ। अब रिफ्र्याक्सन किन हुन्छ भन्दाखेरि the basic reason the ray of light changes directions as it goes from one transparent medium to another transparent medium to the average speed of light is different media. अब यसमा average speed of light different मिडियाको लागि एभरेज स्पिड अफ लाइट चाहिँ डिफ्रेन्ट हुन्छ, त्यसैले गर्दा यसको बेन्डिङ हुन्छ र यो अर्को एउटा मिडियमबाट अर्को मिडियममा जाँदाखेरि यसको स्पिड चाहिँ फरक फरक हुन्छ, त्यसैले गर्दा यसको चाहिँ यो रिफ्र्याक्सन हुन्छ। अब त्यसपछि हाम्रो the extent to which the medium can reduce speed is usually characterize a constant quantity is known as refractive index. अब हामीले रिफ्र्याक्टिभ इन्डेक्स भनेको के हो यो बुझ्नु जरुरी हुन्छ। अब रिफ्र्याक्टिभ इन्डेक्स भनेको चाहिँ एउटा एक्सटेन्ट हो जुन चाहिँ मिडियममा, जुन मिडियमको एउटा एक्सटेन्ट हो जसले चाहिँ त्यसको स्पिडलाई रिड्युस गर्न हेल्प गर्छ र यो युजली क्यारेक्टरलाई एउटा कन्सट्यान्टको क्वान्टिटीको रूपमा कार्य गर्दछ, एउटा कन्सट्यान्ट क्वान्टिटीको रूपमा युजेज हुन्छ, जसलाई चाहिँ हामीले रिफ्र्याक्टिभ इन्डेक्स भनेर चिन्न सक्छौँ। र refractive index is equals to speed of light in air or vacuum divided by speed of light in any medium, जसलाई म्युले जनाइन्छ। Mu is equals to C upon V गर्न सक्छौँ। Since C greater than V, C चाहिँ हाम्रो भीभन्दा ग्रेटर देन छ भने म्यु चाहिँ ग्रेटर देन 1 हुन्छ। Its minimum value is 1। यसको म्युको चाहिँ हाम्रो रिफ्र्याक्टिभ इन्डेक्सको चाहिँ मिनिमम भ्यालु 1 हुन्छ। यो एउटा कन्सट्यान्ट भएको कारणले गर्दा यसको डाइमेन्सनलेस हुँदैन, त्यसैले यो it is a dimensionless quantity, यो चाहिँ डाइमेन्सनलेस क्वान्टिटी हो। अब यसपछि हामीले बुझ्नुपर्ने हुन्छ law of refraction of light. अब रिफ्र्याक्सन अफ लाइटको लहरू कस्तो छ, अब यसको बारेमा जान्न जरुरी हुन्छ। ल अफ रिफ्र्याक्सन अफ लाइटको लहरू चाहिँ हाम्रो एउटा ल चाहिँ रहेको छ, when a ray of light passes from rarer medium to denser medium it's bends toward the normal and vice versa. मतलब के भन्नु खोजेको भन्दाखेरि कुनै एउटा लाइट चाहिँ एउटा रेयर मिडियमबाट डेन्सर मिडियममा जाँदाखेरि अथवा सघन माध्यमबाट विरल माध्यमबाट सघन माध्यममा जाँदाखेरि चाहिँ यो नर्मलबाट टाढामा बाङ्गिन्छ अथवा यसको उल्टो ठ्याक्कै यो डेन्सरबाट रेयरमा जाँदाखेरि यसको नर्मलतिर बाङ्गिन्छ, यो चाहिँ भाइस भर्सा हुन्छ। यो पहिलो ललाई चाहिँ यस्तो भन्छ। त्यसपछि अर्को चाहिँ हाम्रो रहेको छ the incident ray and the normal ray and the refractive ray lie at a point of incident of refractive surface. अब एउटा नर्मल रे अनि एउटा इन्सिडेन्ट रे र रिफ्र्याक्टिभ रे एउटा इन्सिडेन्टको एउटा पोइन्टमा पर्दछन् र एउटै पोइन्टमा रिफ्र्याक्टिभ सर्फेसको एउटा पोइन्टमा पर्दछन् भनेर भन्नु खोजिएको छ। र यसमा अर्को रहेछ for any given two media then the ratio of sine angle of incident to the sine angle of refraction is always constant. अब कुनै पनि एउटा गिभन दुईवटा मिडियाहरूको लागि चाहिँ हाम्रो sine angle of incident र रेसियो चाहिँ साइन एङ्गल अफ इन्सिडेन्ट र साइन एङ्गल अफ रिफ्र्याक्सनको चाहिँ रेसियो कन्सटेन्ट हुन्छ, जसलाई चाहिँ यो कन्सटेन्टलाई चाहिँ हामीले म्यु लेख्न सक्छौँ। त्यसैले this law is also known as Snell's law. त्यसैले यो ललाई चाहिँ हामीले स्नेल ल भनेर पनि चिन्न सकिन्छ। र remarks, when a ray of light passes from air or vacuum to water, एयरबाट अथवा एयरबाट वाटरमा जाँदाखेरि the refractive index of water with respect to air is written as, अब वाटरलाई हामीले refractive index of water with respect to air is equals to sine I by sine R लेख्न सक्छौँ। अब if a ray passes from air to any medium then the refractive index is taken as the absolute refractive index. अब एयरबाट कुनै पनि मिडियममा रिफ्र्याक्टिभ जाँदाखेरि त्यसको चाहिँ त्यसलाई त्यस्तो प्रकारको रिफ्र्याक्टिभ इन्डेक्सलाई चाहिँ हामीले एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स भन्न सकिन्छ भने अदरवाइज the refractive index, अब नत्र चाहिँ हाम्रो अरू रिफ्र्याक्टिभ इन्डेक्सलाई चाहिँ हामीले हाम्रो चाहिँ यसलाई अरू रिफ्र्याक्टिभ इन्डेक्सलाई चाहिँ हामीले रिलेटिभ रिफ्र्याक्टिभ इन्डेक्स भनेर चिन्न सकिन्छ। अब यसपछि अर्को रहेको छ हाम्रो रिभर्सिबिलिटी। अब रिभर्सिबिलिटी भनेको के हो भन्दाखेरि when a ray of light refract its original path after refraction is known as reflection, refraction and reflection is called reversibility. Reversibility भनेको चाहिँ हाम्रो कुनै पनि लाइट चाहिँ रिफ्र्याक्ट भइसकेपछि त्यसको ओरिजिनल पाथमा बेन्डिङ हुने प्रोसेसलाई चाहिँ हाम्रो रिभर्सिबिलिटी अथवा रिफ्र्याक्सन अथवा रिफ्लेक्सनको टर्ममा चाहिँ त्यो बेन्डिङ हुने प्रोसेस जुन छ त्यो प्रोसेसलाई चाहिँ हामीले रिभर्सिबिलिटी भनेर चिन्न सकिन्छ। यो चाहिँ हाम्रो सर्ट क्वेसन अथवा एमसिक्यूमा सोध्ने गर्दछ, कहिलेकाहीँ एमसिक्यूमा सोध्ने गर्दछ र हाम्रो अप्टिक्स पार्टबाट चाहिँ हाम्रो एमसिक्यूको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसैले एमसिक्यू थ्री अर फोरवटा एमसिक्यू यो अप्टिक्स पार्टबाट आउने गर्दछन् हाम्रो इक्जामको लागि। र यसमा एउटा सर्ट क्वेसन पनि आउने गर्दछ र यसको लागि हामीले यो तिन चारवटा च्याप्टरहरू पढ्नुपर्ने हुन्छ। अब यसपछि रिभर्सिबिलिटीको हाम्रो डेरिभेसन हेर्दाखेरि यसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा glass vessel, consider a vessel containing water, यसको लेयर चाहिँ एक्सवाई छ र सेपरेट एयर एन्ड वाटर, जसले चाहिँ एयर र वाटरलाई सेपरेट गरेको छ र डिफ्रेन्ट मिडियामा जुन चाहिँ फिगरमा देखाइएको छ। र a ray of light incidents in air, जुन रे अफ लाइटलाई इन्सिडेन्ट एयर वाटर इन्टरफेसमा हेर्दाखेरि यसमा आई चाहिँ यो रिफ्लेक्ट भएको छ र रिफ्लेक्टेड थ्रु आरबाट रिफ्लेक्ट भएको छ, जुन त्यसैले गर्दा हाम्रो रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ a refractive index of water with respect to air is equals to sine I upon sine R हुन्छ। र plane mirror is placed in water, जब चाहिँ प्लेन मिररलाई वाटरमा प्लेस गर्यो so that the refractive ray incident normally, जुन चाहिँ रिफ्र्याक्टिभ रे छ त्यो चाहिँ इन्सिडेन्ट हुन्छ, त्यसैले नर्मली इन्सिडेन्ट हुन्छ। Therefore the it turns into its original path, normally incident भयो भने त्यो चाहिँ ओरिजिनल पाथमा टर्न्स गर्छ। त्यसैले हामीले refractive index of air with respect to water गर्दाखेरि sine R upon sine I गर्न सक्छौँ। त्यसैले हामीले इक्वेसन 1 र इक्वेसन 2लाई सल्भ गर्दाखेरि हामीले a refractive index of water with respect to air into refractive index of air with respect to water गर्दाखेरि sine I upon sine R into sine R upon sine I गर्न सक्छौँ। अब यसो गर्दाखेरि हामीले air refractive index of air, refractive index of water with respect to air चाहिँ हाम्रो रिभर्सिबिलिटी ठ्याक्कै रिभर्स हुन्छ, जुन चाहिँ 1 upon refractive index of air with respect to water हुन्छ। यो चाहिँ हाम्रो रिभर्सिबिलिटी रहेको थियो। अब यसपछि हामीले एउटा क्वेसन सोध्ने गर्छ, कहिलेकाहीँ हाम्रो सोध्ने पनि गर्छ र यो कन्सेप्चुअल क्वेसन हो, यो पछि न्युमेरिकलमा पनि काम लाग्ने गर्छ। त्यसैले एउटा क्वेसन रहेको छ, so that refractive index of water with respect to air into refractive index of air with respect to water into refractive index of air with respect to glass is equals to 1। अब यसपछि यसलाई हामीले कन्सिडर गर्दाखेरि यसमा consider a ray of light refracted through the three different media, तिनवटा डिफ्रेन्ट मिडिया छन्, एयर, वाटर र ग्लास, र corresponding angle incident refraction as shown figure है यसमा चाहिँ देखाइएको छ, जुन चाहिँ एयरदेखि वाटर I1 R1 छ, जुन चाहिँ रिफ्र्याक्टेड R1 छ भने वाटर टु ग्लासमा चाहिँ यसको इन्सिडेन्ट रे चाहिँ R1 छ र रिफ्र्याक्टेड रे चाहिँ R2 छ र ग्लास एयर इन्टरफेसमा चाहिँ हाम्रो यसको इन्सिडेन्ट रे चाहिँ R2 छ र रिफ्र्याक्टेड रे चाहिँ I1 छ। अब यसपछि पहिलोमा हामीले स्नेल्स ल लगाउँदाखेरि अथवा refractive index is equals to air water इन्टरफेसमा हेर्दाखेरि refractive index of water is equals to sine I1 upon sine R1 हुन्छ। अब यस्तै हामीले अर्को सेकेन्डमा चाहिँ ग्लास वाटर ग्लास इन्टरफेसमा हेर्दाखेरि हाम्रो refractive index of glass with respect to water गर्दाखेरि यसको चाहिँ इन्सिडेन्ट R1 छ, त्यसैले R1 upon R2 हुन्छ, sine R1 upon sine R2 हुन्छ। त्यसपछि हामीले ग्लास एयर इन्टरफेसमा हेर्दाखेरि, अब ग्लास एयर इन्टरफेसमा हेर्दाखेरि हामीलाई थाहा छ कस्तो भन्दाखेरि ग्लास एयर इन्टरफेसमा चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो R2 चाहिँ यो R2 refract जुन चाहिँ रिफ्र्याक्टिभ रे फर ग्लास वाटरको लागि हो भने, रिफ्र्याक्टिभ एङ्गल फर ग्लास वाटरको लागि हो भने अब यसको चाहिँ इन्सिडेन्ट हुन्छ, त्यसैले sine R2 upon sine R1 हुन्छ, जुन चाहिँ यो एयर वाटर इन्टरफेसको इन्सिडेन्ट रे हो। अब यो गर्दाखेरि हामीले तिनवटा इक्वेसनलाई कम्बाइन गर्दाखेरि यसबाट a refractive index of water with respect to air into refractive index of glass with respect to water into refractive index of glass air with respect to glass चाहिँ 1 हुन्छ, जुन चाहिँ हाम्रो यो चाहिँ हाम्रो प्रुभ गर्न भनिएको थियो, यो चाहिँ सो भइसक्यो। अब त्यसपछि हामीले एउटा रिलेसन पनि थाहा पाउन सकिन्छ। यसबाट के थाहा पाउन सकिन्छ भने refractive index of water with respect to air into refractive index of air into with respect to glass is equals to 1 upon refractive index of glass with respect to air हुन्छ। त्यसैले अब हामीले यसलाई कसरी लेख्न सक्छौँ भने refractive index of water with respect to air is equals to refractive index of air with respect to glass is equals to refractive index of water. यसलाई चाहिँ माथि जाँदाखेरि उल्टो हुन्छ, त्यसैले refractive index of water with respect to glass हुन्छ। अब यो चाहिँ हाम्रो यो रिलेसन रहेको छ जुन चाहिँ हाम्रो न्युमेरिकलमा काम लाग्ने गर्दछ। र यो भइसकेपछि हामीले एउटा अर्को टर्म पढ्नुपर्ने हुन्छ जसमा चाहिँ हाम्रो critical angle and total internal reflection. यो चाहिँ इक्जामको लागि एकदमै इम्पोर्टेन्ट भन्दा पनि अलि इम्पोर्टेन्ट रहेको टपिक्स हो। अब यसमा चाहिँ क्रिटिकल एङ्गल र टोटल इन्टरनल रिफ्लेक्सनको हामीले टर्महरूमा हेर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ हामीले एउटा ग्लास भेसल लग्नुपर्ने हुन्छ र ग्लास भेसलमा चाहिँ हाम्रो एउटा पोइन्टलाई अब ग्लास भेसलमा नै वाटर राख्नुपर्ने हुन्छ, जसमा चाहिँ एउटा पोइन्ट हुन्छ, जुन पोइन्ट चाहिँ एस भन्ने पोइन्ट हुन्छ र त्यो पोइन्टमा चाहिँ अब when ray of light passes a denser water medium, denser चाहिँ वाटर मिडियम हो र रेयर चाहिँ एयर मिडियम हो। अब it's deviated away from the normal, जुन चाहिँ नर्मलबाट टाढा भाङ्गिनु खोज्छ, जुन चाहिँ ल अफ रिफ्लेक्सन अनुसार। अनि त्यसपछि therefore the incident ray SB, SB चाहिँ एउटा इन्सिडेन्ट रे छ र एलोङ बिआर, बिआरमा इन्सिडेन्ट रे छ भने so that R greater than I, R चाहिँ ठुलो हुन्छ आईभन्दा, त्यही भएर टाढा भाङ्गिन्छ। र when angle of incidence is increase, angle of इन्सिडेन्सलाई जब बढाउँदै गयो भने डेन्सर मिडियममा then the angle of reflection is also increase on becomes 90 degree र अल्सो इन्क्रिज। अब डेन्सर मिडियममा चाहिँ यसलाई बढाउँदै एङ्गल अफ इन्सिडेन्टलाई बढाउँदै गयो भने रेयरर मिडियममा पनि हाम्रो एङ्गल अफ रिफ्लेक्सन पनि बढ्दै जान्छ र एउटा पोइन्टमा चाहिँ त्यो 90 डिग्री भइदिन्छ र at particular angle of incident, जब चाहिँ त्यो एउटा पर्टिकुलर एङ्गल अफ इन्सिडेन्टमा चाहिँ त्यसको रिफ्लेक्सन एङ्गल अफ रिफ्लेक्सन चाहिँ 90 डिग्री भइदिन्छ र the angle, त्यो एङ्गल अफ इन्सिडेन्ट नै हाम्रो डेन्सर मिडियममा भएको त्यो एङ्गल अफ इन्सिडेन्सलाई नै हामीले क्रिटिकल एङ्गल भनेर चिन्न सक्छौँ, जुन चाहिँ फिगर आईमा देखाइएको छ। अब यसमा चाहिँ हामीले स्नेल ल लगाउँदाखेरि refractive index of air with respect to water चाहिँ sine I by sine R हुन्छ। अब यदि हाम्रो आर चाहिँ 90 डिग्री भइदियो भने इन रेयरर मिडियममा then the I is equals to C, C भनेको चाहिँ क्रिटिकल एङ्गल हुन्छ अथवा डेन्सर मिडियममा। अब refractive index of air with respect to water गर्दाखेरि हामीले साइन आईको ठाउँमा हामीले सी लेख्न सक्छौँ र साइन आरको ठाउँमा 90 डिग्री भएको अवस्थामा मात्रै हुन्छ। यसैले आरको ठाउँमा 90 डिग्री गर्दाखेरि sine C is equals to A refractive index of air with respect to water हुन्छ। त्यसैले sine C is equals to 1 upon refractive index of water with respect to air हुन्छ, जसलाई टुक्राउँदाखेरि अथवा उल्टाउँदाखेरि रिभर्सिबिलिटीको प्रिन्सिपल लगाउँदाखेरि हामीले refractive index of air with respect to refractive index of water with respect to air गर्न सक्छौँ। र हामीले यो मात्र नगरेर यस्तो पनि गर्न सकिन्छ, जस्तै refractive index of water with respect to air is to 1 upon sine C पनि हुन्छ। अब टोटल इन्टरनल रिफ्लेक्सन भनेको के हो यो बुझ्नुपर्ने हुन्छ हामीले। अब यसमा चाहिँ हामीले टोटल इन्टरनल रिफ्लेक्सन भनेको के हो भन्दाखेरि टोटल इन्टरनल रिफ्लेक्सन भनेको चाहिँ when angle of incidence in denser medium is greater than critical angle, जबकि डेन्सर मिडियममा एङ्गल अफ इन्सिडेन्स चाहिँ क्रिटिकल एङ्गलभन्दा धेरै हुन्छ, then the refracted ray चाहिँ रिटर्न्स टु the medium, त्यो रिफ्र्याक्टेड रे चाहिँ फेरि त्यही मिडियममा फर्किन खोज्छ र जुन प्रकारको फेनोमेननलाई भन्छ हाम्रो टोटल इन्टरनल रिफ्लेक्सन। अब यसपछि हाम्रो अर्को टर्म रहेको छ रियल एन्ड एपारेन्ट डेप्थ। यसको डेरिभेसन चाहिँ इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट इक्जामको लागि मोस्ट इम्पोर्टेन्ट क्वेसन नै यसको यही हो र अर्को लेटरल सिफ्ट हो। अब यसमा चाहिँ हामीले यो एकदमै ध्यान दिएर बुझ्नुपर्ने हुन्छ। अब रियल एन्ड एपारेन्ट डेप्थमा छ हाम्रो consider object is placed at point O, कुनै एउटा अब्जेक्टलाई पोइन्ट ओमा प्लेस गरिएको छ जुन चाहिँ भेसलको बटममा छ र जसमा चाहिँ वाटर कन्टेन गरिएको छ, जुन एक्सवाई लेयरसम्म वाटर छ र जुन चाहिँ एयर वाटर इन्टरफेसमा दुईवटा मिडियममा राखिएको छ। र हाम्रो ओए भनेको एउटा चाहिँ हाम्रो इन्सिडेन्ट रे छ जुन चाहिँ नर्मल्ली परेको छ, नर्मल्ली चाहिँ हाम्रो अन the लेयरमा लेयरसँग नर्मल्ली छ र gets refracted along the air without bending, यो बेन्डिङ नभएरै रिफ्र्याक्टेड भएको छ र एलोङ एडीमा रिफ्र्याक्टेड भएको छ। अब यसपछि एनदर रे ओबी, ओबी चाहिँ हाम्रो अर्को रे रहेको छ जुन चाहिँ इन्सिडेन्ट एङ्गल एट I, जसको इन्सिडेन्ट एङ्गल चाहिँ आई छ र गेट रिफ्र्याक्टेड बीमा रिफ्र्याक्टेड भएको छ, जुन चाहिँ बीबाट रिफ्र्याक्टेड भएको छ एट एन एङ्गल are, जुन चाहिँ आर छ आरबाट आरमा रिफ्लेक्टेड भएको छ, जुन चाहिँ आई चाहिँ आरभन्दा ठुलो छ, I is greater than R. When one view from the point E, अब पोइन्ट ईबाट एउटाले भ्यू गर्यो अथवा कुनैले भ्यू गर्दाखेरि त्यो रिफ्लेक्टेड रे चाहिँ BE appears to come point I, अब बिई भन्ने रिफ्लेक्टेड जुन रे चाहिँ त्यो आई पोइन्टमा एपियर भएको देखियो। त्यसैले which is the intersection of AD and BE, जुन चाहिँ एडी र बिईको इन्टरसेक्सन हो र produce backward therefore the AO भनेको चाहिँ हाम्रो रियल डेप्थ हुन्छ, जुन एओ भनेको चाहिँ हाम्रो रियल डेप्थ हुन्छ र एआई भनेको चाहिँ हाम्रो एपारेन्ट डेप्थ हुन्छ। अब हामीले स्नेल्स ल लगाउँदाखेरि स्नेल्स लले के भन्छ भन्दाखेरि refractive index of air with respect to water is equals to sine I by sine R हुन्छ। अब त्यसपछि हामीले क्यालकुलेसन गर्दाखेरि अब यसलाई रिभर्सिबिलिटीको प्रिन्सिपल लगाउँदाखेरि refractive index one upon refractive index of water with respect to air गर्दाखेरि sine I by sine R नै हुन्छ र यसमा चाहिँ refractive index of water with respect to air गर्दाखेरि यो चाहिँ रिभर्सिबिलिटी हो, यो चाहिँ माथि जान्छ, त्यसैले यो तल आउँछ, त्यसैले sine R by sine I हुन्छ। अब हामीले राइट एङ्गल ट्रायङ्गल एबिआईमा हेर्दाखेरि साइन are चाहिँ एबी अपन आइबी हुन्छ, साइन आरको भ्यालु चाहिँ एबी अपन आइबी हुन्छ। त्यसैले अब यसमा साइन आरको भ्यालु त्यहाँ राख्दाखेरि र साइन आईको भ्यालु पनि राख्दाखेरि साइन आइबी चाहिँ इबी अपन ओबी हुन्छ। त्यसैले अब यो भ्यालु चाहिँ राख्दाखेरि अब refractive index of water with respect to air चाहिँ ओबी अपन आइबी हुन्छ। अब ओबी अपन आइबी हुन्छ। अब यदि बी चाहिँ nearly close to A, B चाहिँ नियरली एसँग क्लोज छ भने then OB is equals to OA, OB equal to OA भन्दा पनि OB nearly equal to OA हुन्छ र IB nearly equal to IA हुन्छ। अब हामीले refractive index of water with respect to air गर्दाखेरि ओए ओपन आइए हुन्छ। त्यसैले real depth upon apparent depth हुन्छ। अब हामीले यसको चाहिँ डिस्प्लेसमेन्ट हेर्ने हो भने displacement produce by the water is D, जुन चाहिँ डी छ र जसलाई चाहिँ ओआईले चाहिँ देखाएको छ। यसमा चाहिँ ओआई हेर्दाखेरि यो डिस्प्लेसमेन्ट हो, वाटरमा डिस्प्लेसमेन्ट भनेको चाहिँ ओआई हुन्छ। त्यसैले ओआई चाहिँ एओ माइनस एआई हुन्छ। त्यसैले एओ माइनस एआईको ठाउँमा हामीले AO upon A refractive index लेख्न सक्छौँ एआईको ठाउँमा। त्यसैले अब हामीले यो क्यालकुलेसन गर्दाखेरि डिस्प्लेसमेन्ट चाहिँ हाम्रो AO upon AO 1 minus 1 upon refractive index of water with respect to air हुन्छ। अब हामीले एओलाई हामीले यो थिकनेस अफ ग्लास स्ल्याब भनेर पनि चिन्न सकिन्छ। त्यसैले एओको ठाउँमा हामीले टी लेख्न पनि सकिन्छ। त्यसैले D is equals to T 1 minus 1 upon A refractive index of water 1 upon refractive index of water with respect to air हुन्छ। अब जहाँ चाहिँ OA equals to thickness हो चाहिँ मिडियमको थिकनेस हो। त्यसैले thus the apparent position of the object पत्ता लगाउनको लागि हामीले चाहिँ त्यसको डिस्प्लेसमेन्ट थाहा पाउनुपर्ने हुन्छ। र यसपछि हामीले लेटरल सिफ्ट, अब लेटरल सिफ्टको हामीले हेर्नुपर्ने हुन्छ। लेटरल सिफ्टमा चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक्स रहेको छ यो लेटरल सिफ्ट, यो च्याप्टरको एकदमै इम्पोर्टेन्ट हो। त्यसैले लेटरल सिफ्टमा चाहिँ हामीले consider ray of light is incident on glass slab, एउटा ग्लास स्ल्याबमा लाइट चाहिँ इन्सिडेन्ट गर्यो जुन चाहिँ the emergent ray coming from out the slab will be parallel to the incident ray, जुन चाहिँ इन्सिडेन्ट रेसँग प्यारल छ र जुन चाहिँ इमर्जेन्ट रे छ, इमर्जेन्ट रे चाहिँ इन्सिडेन्ट रेसँग प्यारल छ। The perpendicular distance between the direction of incident ray and emergent ray is called lateral shift and is denoted by P. अब लेटरल सिफ्ट भनेको चाहिँ त्यो पर्पेन्डिकुलर डिस्टेन्स, एउटा पर्पेन्डिकुलर डिस्टेन्स हो जुन चाहिँ इन्सिडेन्ट डिरेक्सन र इन्सिडेन्ट रेको डिरेक्सन र इमर्जेन्ट रेको डिरेक्सनको पर्पेन्डिकुलर डिस्टेन्सलाई चाहिँ हामीले लेटरल सिफ्ट भनेर चिन्न सकिन्छ। अब यसमा चाहिँ कन्सिडर ग्लास स्ल्याब एबिसिडी, एउटा ग्लास स्ल्याब एबिसिडी जुनको जसको चाहिँ थिकनेस टी छ, of thickness T when a ray of light incident on a surface of the slab at point it is refracted along SQ, जुन चाहिँ एसक्यूबाट रिफ्र्याक्टेड हुन्छ र at last emerge out along the QE, क्युईबाट emerge out भएको छ र एस वान फिगर I र N1 N2 र N3 चाहिँ नर्मलहरू हुन् from S and Q respectively. र क्युटी भनेको चाहिँ is perpendicular distance between the direction of incident and emergent ray र क्युटी चाहिँ हाम्रो लेटरल सिफ्ट हो, क्युटी चाहिँ हाम्रो लेटरल सिफ्ट हो। अब हामीले from RAT right angle triangle क्युटिएसमा हेर्दाखेरि, राइट एङ्गल ट्रायङ्गल क्युटिएसमा हेर्दाखेरि sine I minus R, sine I minus R is equals to QT by QS हुन्छ। त्यसैले क्युटीको ठाउँमा हामीले QS sine I minus R गर्न सक्छौँ। र यस्तै हाम्रो राइट एङ्गल ट्रायङ्गल एसएक्सक्यूमा हेर्दाखेरि sine cos R is equals to SX upon SQ हुन्छ र क्युएसको ठाउँमा अथवा एसक्यू ठाउँमा SQ is equals to SX upon cos R गर्न सकिन्छ। त्यसैले एसएक्सलाई चाहिँ लगभग लगभग थिकनेस भन्न सकिन्छ। त्यसैले थिकनेस अफ स्ल्याब भनेको टी अपन कस आर हुन्छ। र यो भ्यालु चाहिँ लगेर हामीले यो इक्वेसन वानमा राख्दाखेरि, हामीले इक्वेसन वानमा यो भ्यालु राख्दाखेरि हामीले T sine 1 minus I minus R upon cos R गर्न सकिन्छ। अब P is equals to T sine I minus R upon cos R भनेको चाहिँ हाम्रो required expression of lateral shift हो, लेटरल सिफ्टको लागि रिक्वायर्ड एक्सप्रेसन हो। अब when आईको भ्यालु चाहिँ 90 डिग्री हुँदाखेरि, अब आई चाहिँ 90 डिग्री भयो भने हाम्रो पी लेटरल सिफ्ट चाहिँ हाम्रो T sine 90 minus R by cos R हुन्छ, जुन चाहिँ 90 माइनस are भनेको चाहिँ कस आर हुन्छ, कस आर कस आर कट्छ र लेटरल सिफ्ट चाहिँ थिकनेस अफ स्ल्याबसँग बराबर हुन्छ। अब it means that when the light is incident at 90 degree on the surface of the glass, the lateral shift produce by the slab is equal to the thickness of the slab. अब it means यसको मतलब चाहिँ के भन्नु खोजेको भन्दाखेरि कुनै पनि इन्सिडेन्ट चाहिँ 90 डिग्री हुने गरी इन्सिडेन्ट रे हुने गरी एउटा लाइट रे आयो भने त्यसको चाहिँ ग्लास स्ल्याबको थिकनेस जति छ त्यति नै त्यसको लेटरल सिफ्ट हुन्छ भन्नु खोजेको छ। र अब यसमा चाहिँ एउटा लेटरल सिफ्टको हाम्रो ग्राफिकल रिप्रेजेन्टेसन हेर्दाखेरि यो यसमा एङ्गल अफ इन्सिडेन्ट राख्दाखेरि र यसमा लेटरल सिफ्ट हेर्दाखेरि यो चाहिँ एकदमै एङ्गल अफ इन्सिडेन्ट जब हाम्रो बढाउँदै जान्छौँ त्यसै तब यसको लेटरल सिफ्ट चाहिँ पनि बढ्दै जान्छ र 90 डिग्रीमा चाहिँ यसको एङ्गल अफ इन्सिडेन्ट जति छ त्यति चाहिँ यसको लेटरल सिफ्ट अथवा त्यसको angle of incident 90 degree भएको अवस्थामा चाहिँ यसको थिकनेस बराबरको यसको लेटरल सिफ्ट हुन्छ। र हामीले यदि आईलाई जिरो गऱ्यौँ र आरलाई जिरो गऱ्यौँ भने अब क्युटी अथवा थिकनेसको ठाउँमा, अब लेटरल सिफ्टको ठाउँमा T sine 0 minus 0 upon cos 0 हुन्छ। त्यसैले यसको पुरै भ्यालु चाहिँ जिरो हुन्छ। त्यसैले लेटरल सिफ्ट नै प्रोड्युस हुँदैन। जसमा चाहिँ इन्सिडेन्ट रे र रिफ्र्याक्टिभ एङ्गल र इन्सिडेन्ट एङ्गल छैन भने त्यसमा लेटरल सिफ्टै प्रोड्युस हुँदैन। हवस् त, आजलाई यति नै। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरी बेल आइकनमा प्रेस गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद।